Bill book no licence, tension पो छ त मलाई यार।
कहाँ आउनुभयो त?
म यहीँ दमौलीदेखि हो।
यसो चेक गरौँ है त।
ए हुन्छ गर्नु न। ए हुन्छ गर्नु, केही भएन।
धन्यवाद।
ए हुन्छ सर हुन्छ। के चेक गर्दै हो सर तपाईँहरू चाहिँ?
यसो हल्का यसो के छ?
हल्का गाँजा साजा ड्रग्स स्रग्स भन्ने चेक गर्नुभयो हो?
अँ अँ हो।
किन तँमा छ्यापिदियो कि रास्तै हिलै बनाइदियो। ल गाइज, त गाइज फसियो नमिठो टर्कियो नि। ए रनमती। Guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। आज चाहिँ म चाहिँ यहाँ मोडिफाई हान्न आएको थिएँ, हल्का स्टिकरहरू हान्न है। यहाँ चाहिँ स्टिकर हान्दैछु मैले, अनि यहाँ पनि हानेछु उल्फको है, व्हाइट एन्ड ब्ल्याकवाला, कस्तो दामी देखिरहेछ होला है। अनि यहाँको स्टिकर थियो नि, यहाँको चाहिँ निकाल्दैछु, हल्का टाटो बसिरह, यहाँ चाहिँ सफा गर्नुपर्ने छ होइन। अनि अरू त नर्मलै छ बाइक। अब चाहिँ हल्का अब यसो राइड हान्नुपर्छ, बाइक पनि फोहोरै भयो। यहाँ सिट हालेको थिएँ मैले, त्यहाँबाट यहाँ कोतारिएछ, कसले कोतारिदिएछ, फ्रिज भइरह। सिङ्गल ह्यान्डल छ। अनि अब चाहिँ हामी यहाँबाट राइड जानुपर्छ होइन गाइज, त्यहाँदेखि हो अब चाहिँ हिँड्नुपर्छ। म चाहिँ अब साँगेतिरसम्म जान हो, त्यहाँसम्म जान्छु। अनि हेर्दै गर्नु होला ब्लग। अब चाहिँ यहाँ दाइलाई पेमेन्ट सेमेन्ट हानिदिएर जानु पऱ्यो होइन गाइज। म चाहिँ यहाँ बाइकमा हल्का चेन कम रहेछ कि, ए तेल कम रहेछ कि, साइकल can भनेर तेल कम रहेछ गाइज होइन। तेल हालिदिनु लगाइरहेको छु। अब यहाँबाट हामी तेल हालेर ट्याक्क हात पुसेर होइन राइड जानुपर्छ होइन। ल म गएपछि आउँला होइन, गएपछि हामीलाई ढुक्क हुने होइन, फेरिमा हुने हामीलाई होइन। यस्तो गर्मी गाइज, डबल स्ट्यान्डमा है, एक्कासी यहीँबाट हिँडिदिने हो क्या हो क्या, ठ्याक्क झारेर। ऐ मुला झर्न, ओहो लटे बिचारले, ओहो यो हो नि त पारा, कस्तो चिल्लो भयो यार। वाह वाह वाह, क्या मिठो हावा आएको छ। ओ भाइ, क्या मजेदार हावा आइदिएर यार। के हो सर, बिन्दास मोबाइलमा हुनुहुन्छ होइन त गाइज? यस्तो गर्न त पाएन नि, यहाँ उडाइदिउँ बाइक, उडाइदिउँ हो क्या। बिचरा केटकेटी पर्दैछन् बाटो, बाटो बन्द के भयो यहाँ, के भयो के भयो यहाँ बाटो बन्द किन भयो? अबै सर बाटो बन्द हो के हो? चेकिङ अगाडि चेकिङ छ? ए चेकिङ पो रहेछ। No bill book no licence, tension पो छ त मलाई यार। हजुर सर,
कहाँ जाने हो?
म यहीँ साँगेसम्म हो सर।
साँगेसम्म?
हजुर सर, म यहीँ दमौलीदेखि हो।
कहाँबाट आउनुभयो त? यसो चेक गरौँ है त।
ए हुन्छ गर्नु न। ए हुन्छ गर्नु, केही भएन।
धन्यवाद।
ए हुन्छ सर हुन्छ। के चेक गर्दै हो सर तपाईँहरू चाहिँ?
यसो हल्का यसो के छ?
हल्का गाँजा साजा ड्रग्स स्रग्स भन्ने चेक गर्नुभयो हो?
अँ अँ हो।
किन त्यो अहिले ऊ भइरहेको क्या हो र यहाँ, त्यो भित्री राखेको क्या हो र भन्ने कुरो मेरो।
के त्यस्तो होइन, म भित्र
ए ए हुन्छ सर हुन्छ, ल ल गर्नु होला चेक है। ल सर ल। ओ गाइज चेकिङ हान्नुभयो सरले हामीलाई। के हो गाइज, गाँजा साजा ड्रग्स स्रग्स धेरै हिँड्ने छन् नि त यहाँ धेरै। कस्तो फोन हानिरहेको होला फेरि यस्तो बेलामा, यस्तो बेलामा फोन आइरह तनाव छ गाइज। ल गाइज हामी चाहिँ हिँड्दैछौँ साँगेसम्म हल्का पारामा होइन। सरहरूले मोडिफाई चाहिँ केही पनि भन्नु भएन तर यार होइन त। ओ भाइ ए चेक गऱ्यो, अहिले त अफरोडिङ हान्दा पनि ठोकिँदैन नि त गाइज, किनकि सक हल्का उछलेको छ नि त मेरो, यो त हल्का माथि हुन्थ्यो नि त। अनि ह्यान्डल सिङ्गल ह्यान्डल हालेपछि सक हल्का तल डाउन हुन्छ नि त, त्यही भएर हल्का उठ्छ भनौँ न, यो डाउन उठ्छ सक चाहिँ उठ्छ। तर मेरो यो कुलिङको चाहिँ कस्तो देखाएको यार, बन्द गरेर अन गर पऱ्यो फेरि। हुन्छ धेरै ऱ्याप हान्दैछ आउँछ क्या। यो मेरो त सेन्सर बिग्रेको कि के भयो गाइज, होइन ऱ्याप धेरै हान्ने आइदिइहाल्छ, देखाइदिइहाल्छ यार क्या म। तर यसमा त कम्फर्टेबल हुँदो रहेछ कि यो सिङ्गल ह्यान्डलमा चाहिँ है। डबल ह्यान्डल भने त्यसमा चाहिँ भ्यात्त परेको हुन्थ्यो तल, यसमा त चौकी जस्तो देखिने क्या। अझै एक स्टेप सब उचालिदियो भने त खत्रै अर्को देखिन्छ यार। त्यो हो नि त कुरो, कस्तो धुवाँ आएको खै ल्यान्डमा छिर्दिने नि होइन बालै भएन नि गाइज होइन त। ओहो सरहरू कता हिँड्न लाउनु भएछ है। अफ रोड त बवाल यार, अगाडि गाडी आइरहेको। वो भाइ ओहो ओहो बवाल मजा भइदियो यार। गाडो गाडो गाडो। म चाहिँ अब यहाँबाट जान पर्ने छ उता। यहाँ फेरि हल्का उ छ कि जुरुक्क होइन ह्यान्डलै ओहिलिरह। ल दाइ जानुहोस् न जानुहोस् होइन, ओभरटेक हान्ने। ल दाइ होइन त कता हिँड्नु भएको तपाईँ हो क्या? ल दिदी लिफ्ट हानिदिने हो क्या हो? ओ ल दिदी लिफ्ट हानिदिने हो क्या अरे? म साइकल बोल्दैछ। ल ओहो यहाँ पनि बाटो बिचै छ, यति बाटो चाहिँ बनाउनु पर्ने हो, तर अगाडि एम्बुलेन्स हिँडिरहेको रहेछ, बिस्तारै हिँड्नु। हेत्तेरी कस्तो ढिलो हिँड्नु भएको हो, फेरि बिमारी हुनुहुन्छ होला तर छिटो हिँड्नु नि हुँदैन कि, यस्तो भन्न नि हुँदैन कि गाई चाहिँ टेक्नै पर्छ कि अब यार। एम्बुलेन्सलाई ओभरटेक हानेर चाहिँ हामी कुदिरहेछौँ। मेरो मुख चार्ज पनि धेरै नरहेछ गोप्रोमा। एउटा गोप्रो चाहिँ चाहिने रहेछ गाई यार, यताउति हिँड्दा यहाँ ऊ होइन, गोप्रोमा गोप्रो हालेर हिँडेपछि हल्का सानै फरक हुने कि, गोप्रो हालेर हिँडेपछि सानो फरक हुने रहेछ हल्का भनौँ न। गोप्रो चाहिँ भने गोप्रो चाहिँ चाहिने रहेछ, मोबाइल हाले जस्तो चाहिँ अलिकति नहुँदो रहेछ क्या। गोप्रो हालेपछि अलिक भाइब चाहिँ छुट्टै आउँदो रहेछ, मोबाइलले त अलिक भ्यात्त हेलमेट पनि गरौँको हुन्थ्यो नि त। अरूले जे सोध्छन् अरूले सोच्नेको कुरा होइन कि, अरूले जे सोध्छन् आफूमा भर छ नि, मतलब भएन। अरूले जेसुकै सोध्छन्, मोबाइल हाले नि गोप्रो हाले नि, तर हल्का गोप्रोमा चाहिँ अलिक कम्फर्टेबल होइन, अलि एङ्गल पनि भ्यू पनि दामी आउँदो रहेछ। एउटा गोप्रो चाहिँ किन्न पर्ने रहेछ गाइज, सेकेन्ड ह्यान्ड भयो भने। मैले पनि सेकेन्ड ह्यान्डै किने हो, नयाँ त किने होइन, नयाँ किन्न त सकिँदैन पनि गाइज होइन, महँगो पर्छ। तर एउटा सेकेन्ड ह्यान्ड भयो भने गोप्रो चाहिँ किन्न पर्ने रहेछ। हिरो 10देखि पनि माथिको हो गाइज किने पनि, तर 10भन्दा तलको चाहिँ किनेर चाहिँ कामै छैन कि अहिलेको चाहिँ। अहिलेको हाई क्वालिटीमा चाहिन्छ सबैलाई है, अनि 10देखि तलको यहाँ कामै हुँदैन क्या। यसमा चाहिँ राम्रो खिच्छ नि त, सुपर भ्यू आउँछ, बवाल हुन्छ। अझै किन्न सके त अलिक 11देखि माथिको, त्यसमा अझै साइड मोसन पनि भन्ने हुन्छ के। अब बाइक सुस्तो हिँड्यो भने यो साइड मोसन चाहिँ खतरा हुन्छ क्या। मलाई पनि त्यस्तो चलाउन मन लाग्यो के गर्नु, कस्तो भाइजर हल्ले क्या, बाटै त्यस्तो हुन त फेरि, तर यो पनि अलिक धेरै लचक्का भयो जस्तो लाग्यो क्या मलाई। यहाँ पनि सिधा बाटो, यहाँ पनि टुच्च रन्किनु पर्छ एकचोटि, तर फेरि एक ठाउँमा गएर जुरुक्क ऊ छ, त्यही भएर त्यही गाह्रो हुन्छ क्या। तर बाइक धेरै रन्काएपछि त माइलेजै नदिने कि, त्यही तनाव छ। कहाँ हो टुच्च खाल्टो भएको, टुच्च खाल्टो यहाँ छ क्या, पाँचवटा जम्प हानिदिने हो त। ओहो अब यहाँबाट त सिधै छ होइन, हल्का रन्किनु पर्छ। ओइ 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 भाइ भाइ राम्ररी यो चाहिँ अलिक मलाई यो सिङ्गल ह्यान्डलमा चाहिँ है, मेरो फेरि अब मसँग फेरि गोप्रो मात्रै छ, मिडियम मोड छैन नि त, त्यसको लागि नि अब पैसा चाहियो। ओहो त्यही भएर आवाज पनि खासै राम्रो आउँदैन, स्पिड हिँड्यो भने मासला त्यो ठोक्यो किरा ठोक्यो क्या, अब आवाज पनि राम्रो आउँदैन नि त, त्यही भएर मलाई हल्का ल्याङ्गै छ। मिडियम मोडहरू किन्न पनि लगभग 8-10 हजार पर्दो रहेछ कि, महँगै हुँदो रहेछ यार मिडियम मोडहरू पनि। I hope बिस्तारै हेरौँ किन्छु कि के गर्छु। म नि अब विदेशतिर हिँड्नुपर्छ जस्तो लागिरहेको छ, आयो अब के गरिन्छ, अब भ्लगमा राम्रै त हुन सकेन, जे भयो नि अब कमाइ समाइ हल्का फुल्का मात्रै भएको भए पनि अब होइन केही गर्न हुन्थ्यो, तर केही पनि हुन सकेन। तनाव छ जिन्दगी गाइस। अब उमेर पनि बढ्दै गयो, केही कमाउन पर्यो, केही गर्न पर्यो नि त होइन। त्यही भएर जिन्दगी तनाव लागिरहेछ गाइज। वाउ, यताको भ्यू, तलको भ्यू, this is the nature होइन। त्यही भएर अब भ्लगबाट जति कमाइने, 50,000 कमाइने, 1 लाखै कमाइने, सेभिङ चाहिँ हुँदैन कि गाइज। त्यही हो मेन कुरा भनेको। बाइक बनाऊ, तेल हाल, हिँड होइन, खर्चो अब खर्चो हुन्छ, यता घुम उता घुम खर्चो, सेभिङ चाहिँ जिरो हो। भ्लग गरेर हुन त एउटा काम पनि नरहेछ, मेन कुरो हो कामै नरहेछ होइन। अब सेभिङ छैन, अब भ्लग गरेर लाखै कमायो नि अब के भन्नु त। बाइक बनाऊ, यता उ गर उ गर, लाखौँ कमायो भने हल्का त सेभिङ हुन्छ। तपाईँको लाख कमायो भने 50,000 त केही नभने सेभिङ होला होइन। तर हामी जस्तो अब सानोतिनो थोरै मोरै कमाउने 20-30 हजार कमाउनुलाई त 1 रुपियाँ सेभिङ छैन, खान पऱ्यो बस्न पऱ्यो होइन। अनि म त अझै जब पनि हान्छु, भ्लग पनि त्यति राम्रोसँग हाल्न पाउँदिनँ। अझै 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 राम्रो के राम्रो इन्कम हुने ल तपाईँको केही नभने मन्थली चाहिँ 20,000 जति इन्कम हुने भएको भए पनि यसमै निरन्तर रूपमा यसमै काम गरिराख्न पाए पनि अनि अलिक बढ्थ्यो, आफू अलिक चलिन्थ्यो होइन, मान्छेले चिन्थेन अझै हुन्थ्यो नि त। बल्ल बल्ल 20,000, बल्ल 30,000, 40,000, 50,000, बिस्तारै बिस्तारै कहिले धेरै आउने कहिले थोरै आउने हुन्थ्यो। तर त्यो पनि छैन गाइस, अब विदेशतिरै हिँडिदिने हो कि जस्तो लागिरहेछ, अब तनाव लागिरहेछ मलाई त। फेरि बाइक मोडिफाई गरिएछ, कस्तो म छोडेर जान नि कस्तो माया लाग्ने के, तनाव छ नि गाइस, तनाव, जिन्दगी तनाव छ। हामी चाहिँ यहाँबाट हल्का माथि उक्लिनु पर्छ, टर्निङ हान्न सकिन्छ सकिन्न। ए साला त कस्तो चिप्लेको, मेरो फेरि टायर सेत्ता के, कस्तो चसक्क हानेको यार। ए रन्मती ए गडिहाल्यो नि गाइस यार, हिलो छाप्छ यार, यहाँ त उक्लिएन। यहाँ यस्तो चिसो रहेछ, पहिला त चिसो थिएन। यहाँबाट उक्लिन सकेन हाम्रो बाइक होइन, यहाँबाट चाहिँ उक्लिन सक्दैन होला। ओहो यस्तो हिलो पो रहेछ, अब यस हिलै भइसक्यो, अब के गर्ने यार। ए फुत्तै गरिरह ल्याम्मै यार, ए बाइक पनि हिलै भइसक्यो यार। अघि भर्खर मोबिल हालेर आएको, तर यहाँ चाहिँ हिलो रहेछ। ओ my God, थाहा थिएन, के गर्ने त यार। यहाँबाट हल्का माथि चाहिँ जान पर्ने हो, जान चाहिँ स्ट्यान्डले धान्छ कि धान्दैन, स्ट्यान्ड त ल्याम्मै गरेको डर हो है। ए फेरि स्टार्ट हान्न लागिरहेको मैले, अब बाइक उक्लिँदैन माथि, त थाहा भएको कुरो हो। बाइकलाई अब यतै पछाडि राख्नुपर्छ, टायर सेत्ता छ यहाँ, उक्लिँदै उक्लिँदैन कि मरे पनि। हुन त अहिले गइहाल्ने होला के अरे, गइ दामी हिलै भयो गाइस यार, हेर्नु यहाँ। हो my God मेरो हालत त्यो गाइस फसियो नमिठो टरियो नि।
पढ लाने हो।
अँ पछाडि जान पनि गाह्रो भयो कि। ओ my God, बाइक यार ल्याम्मै गइहाल्यो नि यहाँ यार, भएन भन पछाडि तान ल। थेत यस्तो हिलो रहेछ। ओहो यो आफै हिलै भइएछ। छ्यापे क्या हो, टायर पनि सेता अनि ऊ ए राखिदिनु पर्यो। मेरो धारमा हिलै भयो है।
पार्टी फेरि पछाडि हिलो हिलो भयो।
ए औडै भयो। हेर न यहाँ छ्यापेको पछि यार, थाहै यहाँसम्म छ्यापेर हिलै भइदिइरहेछ। नम्बर प्लेट कपडा हेर्नु, कपडा ए ध्वस्तै भयो यार। थै कस्तो हिलो रहेछ, तनाव भयो नि गाइस यार। यहाँबाट फेरि तल झर्ने हो कि भन्ने पिर छ फेरि अर्को तनाव नझर्ला। यहाँसम्म छ्यापिदियो कि रास्तै हिलै बनाइदियो थिएँ। औ ल गाइस त्यही नै हो। Thanks for the watching, bye bye. हिलै भयो यार, उता चप्पलले फर्कायो फेरि तनाव भयो।